नारायणी कला मन्दिर सनातन सम्पदा हो। धर्मान्तरणको अभियान सच्चाइ केन्द्रका नाममा नारायणी कला मन्दिरमा भएका गतिविधि तत्काल बन्द गर।
एकछिन है, प्रमुखज्यूको कुरा सुनौ।
हस्, बिश्व हिन्दु युवा संघबाट यो ज्ञापन पत्र प्राप्त भएको छ।
विभिन्न धार्मिक संस्थाहरूले आह्वान गर्दा पनि, ज्ञापन पत्र बुझाउँदा पनि, प्रशासनलाई घचघचाउँदा पनि प्रशासनले नबुझेको हो वा नटेरेको हो, हामीले त्यो कुरा बुझ्न नसकेर आज शङ्ख घोषसहित, शङ्ख ध्वनिसहित यो सहर बिउजाउँदै, प्रशासन बिउजाउँदै एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ। सिडिओ साहबको समय कम भएको कारणले मैले यो हाम्रो ज्ञापन पत्र वाचन गरेर सुनाउन चाहन्छु। बिश्व हिन्दु युवा संघ चितवन, पत्र सङ्ख्या 8081 चनम 035, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय भरतपुर चितवन। ज्ञापन पत्र। नारायणी कला मन्दिर सनातन सम्पदा हो। धर्मान्तरणको अभियान सच्चाइ केन्द्रका नाममा नारायणी कला मन्दिरमा भएका गतिविधि तत्काल बन्द गर। प्राचीन कालदेखि नै नेपाल सनातन हिन्दू राष्ट्र हो। छ र ब्रह्माण्ड रहेसम्म सनातन हिन्दू राष्ट्र रहिरहन्छ। नेपाल राष्ट्र निर्माणको लागि सनातनी हिन्दूहरूको रगत पसिना बग्यो र बलिदान दिएको इतिहास प्रष्ट छ। पूर्वीय दर्शन शास्त्र र सनातन सभ्यताको उद्गम थलो हाम्रो देश नेपाल हो। हिमावत क्षेत्रका बासिन्दा हामी सनातनी हिन्दू हौँ। यो देशका सनातनी हिन्दूहरू अनादिवासी हुन्। हाम्रो टुप्पी र नाभिमा यही देशको वंशज छ भने यो देशको माटोमा हाम्रो रगत पसिना छ। प्राचीन कालदेखि नै नेपालीहरूको मौलिक सभ्यताका रूपमा वैदिक सनातन हिन्दू सभ्यता र धर्मका रूपमा सनातन हिन्दू धर्म नेपालको राष्ट्र धर्म हो। हाम्रा देशमा रहेका मठ, मन्दिर, गुम्बा, गुरुद्वार, चैत्य, विहार, ब्रह्मस्थान, ताल तलैया, पाठशाला, गुरुकुल, शक्तिपीठहरू, नृत्य केन्द्र, नाट्यशाला जस्ता ठाउँहरू सनातन सम्पदा हुन्। त्यसमा पूर्ण स्वामित्व सनातनी हिन्दूहरूको छ। कला, साहित्य र नृत्यको सङ्गमका रूपमा रहेको नारायणी कला मन्दिर पनि सरस्वती माताकै मन्दिर हुन्, जसमा सिङ्गो नेपाली सनातनी ओमकार परिवारको पहिलो हक र जिम्मेवारी दुवै रहन्छ। पछिल्लो समय आयातित संस्कृति धर्मले हाम्रा शिक्षा, संस्कृति र समाजमाथि जबरजस्ती हस्तक्षेप गरिरहेको परिप्रेक्ष्यमा केही समय यता धर्म परिवर्तनको वा इसाईकरणको मुख्य उद्देश्य बोकी सञ्चालनमा आएको सच्चाइ केन्द्र नामक संस्थाले हाम्रा मौलिक सम्पदाहरूमाथि गिद्ध नजर लगाइरहेको छ। हामी सनातनीहरूको आस्थाको केन्द्रका रूपमा रहेको नारायणी कला मन्दिर आर्थिक प्रलोभनमा पारी उक्त संस्थाले सत्सङ्गका नाममा अफवाह फैलाई धर्मान्तरणको काम गरिरहेको कुरा सर्वविदितै छ। पैसाले सनातन सम्पदा भाडामा लिई धर्मान्तरणका गतिविधि भइरहँदा स्थानीय प्रशासन मौन रहनु र
एकछिन है, प्रमुखज्यूको कुरा सुनौ।
हस्, बिश्व हिन्दु युवा संघबाट यो ज्ञापन पत्र प्राप्त भएको छ। म यो जिल्लामा बहाल भएको पनि थोरै समय मात्रै भएको छ। यो विषयमा आज मात्रै जानकारी प्राप्त गरेको छु। यो विषयमा म बुझ्छु। ज्ञापन पत्रले उठाएको विषयले ध्यान आकर्षण गराएको छ। यस सन्दर्भमा सत्यता के हो म बुझेर हरसम्भव प्रयास गर्छु।
हस्, धन्यवाद। हस्।
नेपालको वर्तमान संविधान अनुसारको पनि खिलाफमा जाने गरी त्यो गतिविधि भइराखेको छ सर। त्यस कारणले गर्दाखेरि संविधानको पालना गराउने दायित्व पनि हजुरहरूका भएका कारणले गर्दा त्यो धर्म परिवर्तन गर्ने मुख्य उद्देश्यका साथ सञ्चालन भएको, लामो समयदेखि सञ्चालन भएको यो गतिविधि।